खेल्न गएको त गम्ब्राङ गुम्रुङ लड्यो। त्यो बेलादेखि अनि खन्च्याङ खन्च्याङ गरेर आएको।
खेल्न त्यसपछि
तेल लुङ्गुर गिर्दा खेल्दै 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 आउँदाखेरि पैसा सबै सिद्धिएर
तपाईँ पनि त्यस्तो खेल्नुहुन्थ्यो है पहिला?
खेल्थेँ म त।
म त तपाईँ सोझो भन्ठाने थिएँ त, तपाईँ त झन् कडा पो हुनुहुँदैछ, हरामी मान्छे है तपाईँ। What's up guys, welcome back to my channel which is Fun. आज चाहिँ हामी धेरै स्पेसल भिडियो लिएर आएका छौँ हैन। You already see my grandma is here. तपाईँ भिडियोमा आउनुभयो कि हैन, कति मान्छेले हेर्छन्, भ्युज आउँछन्। म जिस्किया मात्रै हो हैन, तर साँच्चै तपाईँ आएपछि रमाइलो हुन्छ नि, कहिले काहीँ बस्नु परेन हैन दसैँ तिहारमा।
पर्यो।
त्यही भएर मैले मेरो हजुरआमालाई ल्याएको छु हैन। ल दसैँ पनि आयो मम्मी है। आज के हो नेपालमा उनीहरू उठेपछि टिका हुन्छ?
आयो। टिका हुन्छ।
यहाँ त अब हाम्रो अहिले भर्खर नवमी हैन, आज नेपालको जस्तो छैन तर है मम्मी।
नवमी आज।
यहाँ त नेपालमा कस्तो रमाइलो हुन्थ्यो, चङ्गा उडाउने है, अनेक हुन्थ्यो मम्मी।
छैन।
ए तपाईँले गाली गर्नुहुन्थ्यो नि कतिलाई होइन, चङ्गा ए कुदाउँथ्यो हामी चङ्गा लुट्नलाई, रमाइलो हुन्थ्यो है।
रमाइलो हुन्थ्यो। अब अर्को दसैँमा जाने, अहिले दसैँमा यहाँ मम्मी
ए ल ल भइहाल्छ नि, अर्को दसैँमा हामी सबैजना जानुपर्छ है, रमाइलो नि हुन्छ।
सबैजना जाने।
यहाँ चाहिँ अब के नभए के नभए जस्तो हुने, सबैजना बिजी नि त मम्मी। अब यहाँको दसैँको बिदा हुँदैन,
त्यही त हो त, हुँदैन, आफैले लिनुपर्छ।
सबैजना मिलेर अब एकै ठाउँमा बस्ने होइन, त्यही रमाइलो गर्ने। यहाँ चाहिँ टिका दिन त्यही हो भोलि होइन,
टिका दिन, अब टिका दिन रमाइलो गर्ने हाम्रो।
टिका सिका लाउनुपर्छ।
सबैजना आउँछन्,
अब भोलि तास पनि खेल्नु पर्ला, त्यही हो मम्मी हामी।
खेल्छन्। अनि बुवा मम्मीको हातको टिका लाउने भनेर आउने भनेका छन् सबैजना।
तर नेपालमा फेरि छुट्टै रमाइलो हुन्छ मम्मी, नेपालको जस्तो चाहिँ रमाइलो हुँदैन यहाँ है। अर्को वर्ष हामी आउँछौँ होइन मम्मी।
आउँछौँ।
आज चाहिँ हामी एउटा गीत सुन्न जाँदैछौँ होइन, दसैँको लागि एउटा सुगम पोखरेलले गीत बनाएर रहेछ मम्मी। त्यो एउटा गीत हेरौँ न त कस्तो लाग्छ तपाईँलाई, देखाउनु मन लागिरहेको थियो होइन।
ल ल रेडी।
सो रेडी हो त तपाईँ? ल let's get started guys. Sugam Pokharel Dashain song, let's go. ल मम्मी सुगम पोखरेलको नयाँ गीत आएछ दसैँको, पिङ खेलेका छन् है, मन्दिर सन्दिर सबै देखाएको छ मम्मी, पशुपति हो क्या है,
भएदेखि त्यो पनि हेर्थेँ म। एउटा
चङ्गा त कस्तो
यसपालिको दसैँमा नयाँ लुगा लाएर टिका जमरा लगाउन म त हिँडे है मामा घरतिर, म त हिँडे है मामा घरतिर।
साथी भाइ बटुलेर लट्टाइ चङ्गा बोकेर मस्त एक हुल बाँधेर म त हिँडे है चङ्गा उडाउन, हामी हिँड्यौँ है चङ्गा उडाउन। मौसम पनि हेर
कस्तो छ रमाइलो
हट्यो कालो मैलो,
दिन छ घमाइलो,
चारैतिर दुर्गे भवानीको अर्चना, हर्षोल्लास छायो सबको आँगनीमा, सबै स्वस्थ सुखी समृद्ध दीर्घायु हुन्।
के गान लागेको छ
विजया दशमीको शुभकामना, रमाइलो दसैँको शुभकामना, विजया दशमीको शुभकामना,
है
त्यो मनपर्छ मलाई असाध्यै।
अरे दसैँको शुभकामना।
है। त्यो सुगम पोखरेललाई तपाईँले देख्नु भएको थियो पहिला? देख्नु भएको थियो होला, त्यो कति गीत गाइरहेको थियो क्या उसले पहिला पहिला, अनि सबै देखाएको थियो होइन, त्यो गोटी पनि देखाएको छ है।
देखाएको थियो।
तपाईँ त्यो पनि रमाइलो लाग्छ। अहिले त कति घट्यो होला है।
म त पहिला सरतिर जाँदाखेरि तेल लुङ्गुर गिर्दा खेल्दै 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 आउँदाखेरि त्यो लगेको अब भारी पैसा सबै सिद्धिएर अब के गर्ने भनेर कालीमाटी आएपछि एक फेरि खेलेको त डब्बल आएर अनि नखेले।
त्यसपछि खेल्यो कि नखेले? तपाईँ बाटो हुनुहुँरहेछ।
बस्दा नि पैसा नि छैन, अहिले त्यही 15 रुपियाँ छ, त्यो नि थापेर त डबल आयो, फेरि थाप्यो डबलै आयो गरेर अनि ठ्याक्क पुर्यायो अनि हिँड्यो।
तपाईँ पो लकी हुनु रहेछ। हामी त गएको थियौँ, खेलेको थियौँ होइन, सबै सिधिहाल्यो, अब के गर्ने, सबै हार्यौँ।
कहिले नि बिर्सिँदैन। कौडा खेल्ने ठाउँमा थाप्दा पनि मैले त धेरै जितेको छु।
तपाईँ फेरि जितेपछि फेरि नखेलिदिनु हुँदो रहेछ, त्यो पनि राम्रो के, मान्छेहरू खेले खेले गर्छ नि, बानी लाग्छ होइन। अहिले अब त खेल्नुहुन्न है।
पहिला तपाईँ पनि त्यस्तो खेल्नुहुन्थ्यो है पहिला?
खेल्थेँ म त।
म त तपाईँ सोझो भन्ठाने थिएँ त, तपाईँ त झन् कडा पो हुनुहुनेछ है। मलाई थाहा थिएन, आज थाहा भयो गाइस। ल भिडियो गर्न थाले त मम्मीले फ्याट फ्याट भन्नुहुन्छ।
पिङ खेल्न गएपछि त लुङ्गुर कुदा त थापिहाल्यो, त्यही भएर मान्छेहरू तास खेल्दाखेरि लप भन्ने कि।
हो है, पिङ पनि देखाएको थियो, सब याद
पिङ खेल्न त लडेर त्यहाँदेखि म पिङमै नचढ, बेस फेरि खेल्ने, ए पात छुन्न जाने हामी त।
त्यहाँ। ए हो र, कहिले हो उहिले बच्चा हुँदा?
भर्खर बिहे गरे होला,
ए उहिलेको है। कति वर्ष हुनुहुन्थ्यो बेला?
15 वर्ष नि पुगेको, 15 वर्ष थिएँ होला, होइन 13 वर्षमा बिहे गरेँ,
15 वर्षमा बिहे गरे अनि त्यस्तो खेल 13 वर्षमा बिहे गरे? बाबा अहिले त बच्चै 13 वर्षमा त के नि गर्।
13 वर्षमा बिहे गरेँ। अनि 14-15 वर्ष अनि आफू छुट्टै बसेँ।
My God. ओ
अनि टिका लाउनु जाँदाखेरि पिङ खेल्न गएको त गम्ब्राङ गुमुङ लडेर त्यो बेलादेखि अनि खन्च्याङ खन्च्याङ गरेर आएको, के भयो भनेर बुवाहरूले सोद्धाखेरि चुप लागेर त्यहाँदेखि नखेले।
के नहेला त्यसपछि ल हो र, त्यहाँ नहेला एकचोटि त्यो लडेपछि पुग्यो नि त। काली लाग्थेन तपाईँलाई?
अहिले लाग्छ नि
अहिले लाग्छ
असाध्यै खेल्ने नि, एक्लै पनि खेल्ने, दुईजना नि खेल्ने।
हो र? हरामी मान्छे हो त। ए बच्चालाई हेर्नु लगाइदिएर रहेछ दौरा सुरुवाल।
बच्चाहरूलाई त अहिले त राम्रो गर्ने, मिठो खुवाउने। दसैँ आएपछि त यति फुर्किन्छौँ हामी।
गुन्यु चोली लाएर दिदी दाइसँग मिलेर नाच्दै गाउँदै रमाउँदै म त हिँडे है लिङ्गे पिङ खेल्न, हामी हिँड्यौँ है
अर्को पिङ नि हुन्छ नि, लिङ्गे पिङ पनि होइन के यसो घुमाउने पिङ हुन्छ नि, त्यो नि खेलेर।
दौरा सुरुवाल र टोपी दक्षिणा पनि बोकी, कालो चस्मा ढल्काउँदै म त हिँडे है च्याखे
हो र, दक्षिणा पनि पाएको छ नि टिका लगाएर।
क्या धागो।
दाउ थाप्न, हामी हिँड्यौँ है हल्का रमाउन।
जमाना नि लाग्नु मम्मी।
असाध्यै रमाइलो लाग्छ।
मौसम पनि हेर
कस्तो छ रमाइलो,
हट्यो कालो मैलो,
दिन छ घमाइलो,
चारैतिर दुर्गे भवानीको अर्चना, हर्षोल्लास छायो सबको आँगनीमा, सबै स्वस्थ सुखी समृद्ध दीर्घायु
दुर्गा
विजया दशमीको शुभकामना, रमाइलो दसैँको शुभकामना, विजया दशमीको
रक्षा काला भैरव।
सबै राखेको है मम्मी।
शुभकामना, अरे ह्याप्पी ह्याप्पी दसैँको शुभकामना, रमाइलो दसैँको शुभकामना, गच्छे अनुसार दसैँ सबैले मनाउन।
हो क्या सबै।
शुभकामना है सबैलाई बडा दसैँको।
वाह वाह, शुभ दसैँ।
सबैलाई हाम्रो पनि शुभकामना है बडा दसैँको।
ल मम्मी, त्यो दसैँको गीत कस्तो लाग्यो तपाईँलाई? सुगम पोखरेलले है सबै राखेको रहेछ, राख्नु राम्रो लाग्यो?
त्यो गीत राम्रो लाग्यो मलाई, राम्रो लाग्यो।
शुभकामना दिएर चाहिँ उसले सबैलाई है।
टिका लगाएको होइन, दसैँ आएको सानो बेलामा टिके घाँस लाउने भन्थ्यौँ, दसैँ आएपछि कति फुर्किन्थ्यौँ।
ए हो र, धेरै गयो है मम्मी। अहिले त अब कोही सबैजना घरभित्रको भित्रै, कोही निस्किँदैनन्, मोबाइलमा चलाउँछन् होइन।
त्यही हो,
मन्दिरको पनि देखाएको छ, बत्ती बाले पनि देखाएको छ, सबै देखाएको छ होइन। राम्रो रहेछ है।
राम्रो राम्रो छ,
यो गीत सुनेपछि क्या खुसी लाग्यो नि क्या मम्मी है।
खुसी लाग्छ मलाई।
अब हामी चाहिँ भोलि दसैँ मनाउँछौँ होइन। Alright guys, that's it for the video. I hope you guys really enjoy it. I just wanted to show my grandma this video and how she felt, and you guys see it, she loved it. त्यही हो मम्मी, अब हामी जान्छौँ होइन। अब हामीले पनि टिका लाउनुपर्छ भोलि होइन, त्यसको लागि तयारी गर्नु पर्यो नि त होइन।
लाउनुपर्छ पर्यो, ठिक पारिसकेँ मैले।
सो ल मम्मी, हामी जानुभन्दा अगाडि आशीर्वाद दिनु नि त, टिका लगाएपछि आशीर्वाद दिन्छ, अब कतिले हेरेर होला नि होइन।
सबै नेपालीलाई शुभकामना, बडा दसैँको नवदुर्गा भवानीले रक्षा गरून् सबै नेपालीलाई, मेरो त्यही छ शुभकामना।
जान्छौँ, अब हामी जान्छौँ होइन, अर्को भिडियो लिएर आउँछौँ। So until then, don't forget to subscribe to the channel.
Subscribe गर्नु,
मम्मीले भनेपछि सब्सक्राइब गर्नु परिहाल्यो। Turn on the post notification पनि हाल्नु होला, अनि घन्टी बजाउनु नबिर्सिनु मम्मी, घन्टी।
घन्टी बजाउनु नबिर्सिनु होला।
And yeah, that's it for the video. We out. I'll see you guys in the next video. Happy Dasai. दसैँको शुभकामना। Peace. Jay Nepal. ठिक छ मम्मी, अब ढोग्न पुगेँ मम्मी, पुगेँ।